दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मीन राशि। त मीन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निकै महत्त्वपूर्ण समय रहनेवाला छ। 2082 साल कार्तिक महिनाको 16 गते पश्चातको समय जुन रहेको छ, साक्षात शुक्र ग्रह जहाँ तुला राशिमा स्वगृही भइकन गोचर गर्दैछन् सज्जनवृन्द तुला राशिमा। त यो शुक्रको प्लानेटले के कस्तो फल यहाँहरूका लागि दिनेछ, कुन भावमा विशेष प्रभाव पार्नेछ? उसो त अष्टम भावमा जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि केही सावधानी पनि अपनाउनु पर्नेछ र कुनै कुराहरूमा भने अत्यन्त शुभ स्थिति यहाँहरूका लागि रहनेछ। व्यापार, व्यवसाय, बिजनेस सम्बन्धका कुराहरू यहाँहरूको के कस्तो रहनेछ, इन्भेस्ट गरिएका सेक्टरहरूबाट के कस्तो रहनेछ, इन्भेस्ट चाहिँ भलै यहाँहरूले नगर्नु होला भन्न चाहन्छु सज्जनवृन्द। यस समय जुन 25-26 दिनको रहेको छ, अष्टम भावमा शुक्रले गोचर गरे सँगसँगै यहाँहरू अत्यन्त सावधान रहनुपर्ने हुन्छ। सोच विचार गरेर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला। जहाँ शुक्र ग्रहको प्रभावले यहाँहरूका लागि जहाँ एकदमै सावधान पनि रहनुपर्छ, निजभङ्ग राजयोगको प्रभाव पनि बनिरहेको छ। यो भएका कारणले पनि यहाँहरू सावधान रहनुहोला। मीन राशिका व्यक्तित्वहरू कार्यमा भलै सफलता प्राप्ति हुने देखिन्छ, इन्भेस्ट चाहिँ यहाँहरूले सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। इन्भेस्ट गर्नुभन्दा पहिले 10 चोटि सोचेर मात्र गर्नुहोला, चाहे कुनै पनि क्षेत्रमा गर्दै हुनुहुन्छ भनेपछि है। र साथमा मीन राशिका व्यक्तित्वहरूका लागि यो शुक्रको प्लानेटले निकै महत्त्वपूर्ण रहेको छ। शुक्र ग्रह यानि तपाईँको चाहिँ हामीले सम्बन्धका कुराहरू, धन, सृजनात्मक प्रकृति या त सौन्दर्यताको कुराहरू हेर्दाखेरि तुला राशिमा स्वगृही भएर यसको प्रभावले शक्तिशाली बनाउने गर्दछ सज्जनवृन्द। र साथमा मीन राशिका लागि भने यो निकै एकदम एक प्रकारको राइट वे पनि प्राप्ति हुने सङ्केत रहेको छ। र साथमा यहाँहरूका लागि परिवर्तनको सङ्केत देखिएको छ मीन राशिका व्यक्तित्वहरूका लागि कुनै पनि क्षेत्रमा, जहाँ तपाईँको चाहिँ बृहस्पतिको स्वामित्व भएको राशि पनि मान्न सकिन्छ मीन राशिका व्यक्तित्वहरूका लागि। मीन राशिका व्यक्तित्व, मीन राशिको स्वामी ग्रह नै साक्षात देवगुरु बृहस्पति यानि जुपिटर ग्रह हुने गर्दछन्। निकै कल्पनाशील हुने गर्दछन् मीन राशिका व्यक्तित्वहरू। धेरै कुराहरू मनमा सोच्ने, कुनै पनि कामप्रति, कुनै पनि व्यक्तिप्रति या कल्पनाशील व्यक्ति आफैभित्र तपाईँको चाहिँ हराउन खोज्ने खालका व्यक्तित्वहरू पनि हुने गर्दछन्। र साथमा भावनात्मक रूपमा डुब्ने, दयालु हुने गर्दछन्, निकै दयालु खालका हुने गर्दछन् मीन राशिका व्यक्तित्वहरू। आध्यात्मिक क्षेत्रमा यिनीहरूको एकदमै ध्यान केन्द्रित भएको हुने गर्दछ, कलात्मक रुचि उनीहरूमा वृद्धि हुने गर्दछ। र साथमा यस्ता व्यक्तित्वहरू मनका गहिराईमा डुब्ने खालका हुने गर्दछन्, भावनात्मक रूपमा अन्तर्ज्ञानमुखी हुने गर्दछन्, निर्णयमान क्षमता पनि यिनीहरूमा विद्यमान हुने गर्दछ। शुक्र तुला राशिमा हुनाले जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि भने धन सम्बन्ध या तपाईँको चाहिँ अन्य कुराहरूमा भने कैयौँ क्षेत्रमा शुभ अपर्च्युनिटी पनि प्राप्तिको सङ्केत यहाँनिर मीन राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। तुला राशि र मीन राशिको अष्टम, तुला राशिमा शुक्रले गोचर गरे सँगसँगै अष्टम भावमा मीन राशिका व्यक्तित्वहरूका लागि गोचर रहनेछ। शुक्रको परिवर्तन गुप्त धनको सङ्केत गर्दछ। गुप्त धन प्राप्तिको समय, अनुसन्धान या रिसर्च गर्न सक्ने समय, जो साइन्टिस्ट हुनुहुन्छ उहाँहरूका लागि त बेटर रहनेछ, जो साइन्स लिएर पढ्ने स्टुडेन्ट हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर रहनेछ। र साथमा नयाँ क्षेत्रमा जिज्ञासा राख्ने व्यक्तित्वहरूका लागि भने अत्यन्त शुभ अपर्च्युनिटी यसले लिएर आएको छ। जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि यस अवधिमा जीवनमा ठुलो रूपान्तरण, परिवर्तनको स्थिति पनि यहाँनिर लिएर आउने गर्दछ। जागिर या जब जागिर, व्यापार व्यवसायका कुराहरूदेखि लिएर यहाँहरूको नयाँ ढङ्गले नयाँ परिवेशमा कार्य गर्ने शुभ अवसर प्राप्ति हुने गर्दछ। र साथमा लुकेको प्रतिभा प्रकट गर्न सक्ने समय पनि मीन राशिका व्यक्तित्वहरूका लागि मानिन्छ सज्जनवृन्द। यो समय निकै सार्थकपूर्ण पनि रहेको छ। विशेष गरिकन कला, सङ्गीत, साहित्य प्रेमीहरूका लागि भने एकदमै नाम, दाम, इज्जत यो तिनटै चिज प्राप्तिको समय पनि मान्न सकिन्छ। र साथमा जो व्यक्तित्वहरू पुरानो कार्यहरूमा अन्त्य यहाँहरूले पुरानो कुरालाई चटक्कै बिर्सेर नयाँ सुरुवाती गर्ने समय पनि यहाँहरूका लागि बन्न सक्छ। नयाँ क्षेत्रमा अपर्च्युनिटी प्राप्तिको सङ्केत पनि शुक्रले लिएर आएको छ। यहाँहरूको आर्थिक स्थिति फाइनेन्सियल सेक्टरमा हेर्दाखेरि विशेष गरिकन भाग्यले साथ दिने, आकस्मिक रूपमा धन लाभको स्थिति र साथमा उच्च अधिकारी व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट पनि प्राप्ति र धन सम्पत्तिका कुराहरूमा लाभ प्राप्ति गर्न सक्ने समय रहनेछ। सेयर, इन्सुरेन्स कम्पनी या तपाईँको चाहिँ इन्टरनेसनल सेक्टरमा कार्य गर्ने व्यक्ति या डिजाइनर जो हुनुहुन्छ या ब्युटिसियन हुनुहुन्छ या व्यापार व्यवसाय, यी क्षेत्रहरूबाट भनेको लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि प्रफिट धन लाभको स्थिति रहनेछ। र साथमा तर अनावश्यक रूपमा खर्चले केही तनावपूर्ण स्थितिहरू बनाइदिन सक्छ, धनहानिको स्थिति पनि बनाइदिन सक्छ। सोच विचार गरेर मात्रै यहाँहरूले कुनै पनि डिसिजन या फाइनल डिसिजन यहाँहरूले गर्नुहोला र लगानी गर्ने कुरामा भने 10 चोटि सोचेर मात्रै गर्नुहोला। मीन राशिका व्यक्तित्वहरूका लागि यो कुरामा चाहिँ सावधानी रहनुपर्नेछ।
ऋण फिर्ता या तपाईँको चाहिँ नयाँ अनुकूल समय यहाँहरूले बनाउने समय रहेको छ। नयाँ कर्जा ऋण दिनुभएको थियो भने धन उठ्न सक्ने सम्भावना, गुप्त धनको सम्भावना देखिएको छ। प्रेम सम्बन्ध यहाँनिर लभ लाइफ र म्यारिड लाइफको कुराहरू गर्दाखेरि जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि शुक्रको प्लानेटले तुला राशिमा गोचर गरे सँगसँगै भावनात्मक रूपमा परिवर्तनको अवस्थाहरू रहनुका साथसाथमा पुरानो सम्बन्धहरूमा रहस्यमय तरिकाले तपाईँको चाहिँ गहिराई बढेर जानेछ, जहाँ मित्रता कायम रहनेछ र साथमा सम्बन्धमा पुनर्मिलनको अवस्था पनि बनिदिन सक्छ र साथमा आएका आर्ग्युमेन्ट जुन सम्बन्धमा म्यारिड लाइफमा लभ लाइफमा आएका सम्बन्धमा सकारात्मकता बढेर जानेछ। एकअर्का बिचमा प्रेम, विश्वास, माया, प्रेम, उत्साहका ढङ्गले हेर्दाखेरि एकदमै राम्रो देखिएको छ। आपसी सल्लाह या तपाईँको चाहिँ आन्तरिक रूपमा अगाडि बढ्ने शुभ सम्भावना पनि देखिएको छ। प्रेम, इमान्दारिताका साथमा विश्वास मुख्य समय यहाँहरूका लागि महत्त्वपूर्ण मान्न सकिन्छ, जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि यो समय यहाँहरूको आत्म परीक्षाको समय पनि रहेको छ। एकदम सोच विचार गरेर कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने यहाँहरू सोच विचार गरेर अगाडि बढ्नुहोला। आध्यात्मिकतिर झुकाव बढ्नेछ। भगवानप्रतिको आस्था, नयाँ क्षेत्रको भ्रमण, भगवानको देवालयहरूको दर्शन, मठ मन्दिर पूजापाठ यावत कुराहरूमा अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। ध्यान योग मेडिटेसन यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। यस समयमा भगवानको या इष्टदेवताको आराधना गर्नुहोला, अत्यन्त शुभ रहनेछ। मनमा शान्ति मिल्नेछ। दिमागमा रहेका धेरै नकारात्मक कुराहरू हटेर जानेछन्। पुरानो दुःख पीडा कष्टलाई भुलाएर नयाँ रूपमा अगाडि बढ्ने, जागरुक रूपमा अगाडि बढ्ने उत्साहशाली समयका रूपमा पनि यहाँहरूका लागि मान्न सकिन्छ। मीन राशिका व्यक्तित्वहरूका लागि यो शुक्रले अत्यन्त शुभ गर्दैछ। मानसिक रूपमा संवेदनशील रूपमा अगाडि बढ्ने समय र साथमा एक्लोपनको महसुस हुन सक्छ। यस पिरियडमा यहाँहरू एकदमै सतर्क रहेर यहाँहरूले जुन कर्म गरिरहनु भएको छ त्यसैमा ध्यान दिएर फोकस दिएर यहाँहरू अगाडि बढ्नुहोला। नर्मल्ली मुटु या तपाईँको चाहिँ आँखा सम्बन्धी या मानसिक तनावको स्थिति मा चाहिँ एकदमै सावधान रहनुहोला। सोच विचार गरेर यहाँहरूले धेरै तनाव टेन्सन नलिनुहोला, किनकि तपाईँको चाहिँ शुक्र अष्टम भावमा रहनु भनेको यहाँहरूका लागि केही बाधक पनि बनिदिन सक्छ र साथमा तर ध्यान योगा मेडिटेसनले भने एकदमै सकारात्मकता दिनेछ। शुक्रको प्रभाव सुन्दरता, आत्मविश्वासमा सुधार ल्याउनुको साथसाथमा यहाँहरूका लागि शुभ उपाय पनि बताउनेछु, जसको शुक्र खराब स्थितिमा रहेको छन्। ओम द्राम द्रीम द्रम स शुक्राय नमः यो महामन्त्रको जप गर्नु 108 बार 1008 बार यहाँहरूले जप गर्नु शुभ रहन्छ। शुक्रबारको दिनमा सेतो या गुलाबी कलरको कपडा यहाँहरूले लगाउनु होला, वस्त्र धारण गर्नु, जसले सकारात्मक परिणाम यहाँहरूलाई शुक्रको प्लानेटले शुभ फल हामीलाई प्राप्ति रहनेछ। दुध, दही या चिनी, सेतो फुल या तपाईँको चाहिँ त्यस्तो प्रकारको चिजहरू यहाँहरूले दान गर्नु, जसले अत्यन्त शुभ रहनेछ। देवी लक्ष्मी, माता पार्वती भगवतीको यहाँहरूले आराधना गर्नु पनि शुभ हुने गर्दछ। चाँदी को कुनै पनि तपाईँको चाहिँ चाँदीको कुनै पनि बाला या तपाईँको चाहिँ औँठी यहाँहरूले धारण गर्नुहोला, जसले सकारात्मक परिणाम हामीलाई दिनेछ। र साथमा मीन राशिका लागि भनेको यो समय निकै परिवर्तनशील समय रहनेछ, जीवनको महत्त्वपूर्ण समय र साथमा विशेष गरिकन कैयौँ क्षेत्रमा शुभ सफलता, आर्थिक पक्षमा भने एकदम मजबुतको अवस्था रहनेछ। भावनात्मक रूपमा बलियो रहनेछ। यहाँहरूको कन्फिडेन्स पावरदेखि लिएर मजबुतताको अवस्था रहनुको जीवनमा नयाँ दिशा, दशालाई फेरेर दिशा तपाईँको चाहिँ नयाँ परिवर्तनका साथमा तपाईँको चाहिँ एक भिजनका साथमा अगाडि बढ्ने लिडरसिपतामा तपाईँको चाहिँ फोकस रहनेछ। र साथमा यहाँहरूका लागि शुक्रले यात्राको अवस्थाहरू पनि बनाउन सक्छ। मीन राशिका व्यक्तित्वहरूका लागि यात्राको स्थिति पनि रहन सक्छ। यहाँहरूले यात्रा गर्नु पूर्व आफ्नो सवारी साधन या तपाईँको चाहिँ कुनै पनि त्यस्ता प्रकारका या कुनै झोला ब्याग एकदम सुरक्षित राख्ने कोसिस गर्नुहोला, जसमा हराउने या चोरी हुने डर पनि नहोस् भन्नका लागि यहाँहरूले सुरक्षा चाहिँ आफ्नो सामग्रीको भरपूर रूपमा गर्नुहोला। यात्राको सम्भावना, ट्राभलको स्थिति पनि देखिएको छ जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि। र साथमा शुक्रले अत्यन्त शुभ स्थिति यहाँनिर बनिरहेको छ, जहाँ गोल्डन टाइम पनि मीन राशिका व्यक्तित्वहरूका लागि धनदेखि लिएर भाग्यदेखि लिएर कैयौँ क्षेत्रमा सपोर्टेड पनि बन्नेछन्। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। ओम।